चाँडै वर्षायाम सुरु हुँदैछ। पुनर्निर्माणका लागि भन्दै सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरे पनि भूकम्प गएको एक वर्ष बित्नै लाग्दा पनि तथ्याङ्क सङ्कलनको काम समेत पुरा हुन सकेको छैन, जसका कारण सम्पदा र विद्यालयको त के कुरा, पीडितको घर बनाउन समेत प्राधिकरण र सरकार आफै तगारो बनेको छ।
वास्तवमा यो लाजै मर्दो भइसकेको छ। गएको वैशाखमा भूकम्प अहिले 11 महिना पुरा भएर 12 महिना लागिसक्यो। सरकार एउटा के पुनर्निर्माण प्राधिकरण भनेर एउटा गठन गरिरहेको छ। अब त्यो कहाँ छ त्यसको अत्तोपत्तो थाहा छैन। अनि एउटा के अझ उल्टो के भन्दैछ, त्यसमा कर्मचारी जान मानेनन् रे। के निजामती कर्मचारी भनेको चाहिँ यहाँ जान भए मान्छु, यहाँ जान भए मान्दिनँ भन्ने कुरा हो? निजामती कर्मचारी भनेको त नेपाल सरकारले जहाँ खटाए पनि जान तयार छु भनेर सुरुमै जाहिर खाएको हुन्छ। यस्ता कर्मचारी जान मानेनन् भनेर जुन जनतालाई एउटा भ्रम छर्ने किसिमको काम भइरहेको छ नि, यो सरासर एउटा भ्रम मात्रै हो।
न त जनतालाई घर आफै निर्माण गर्न अनुमति दिन सकेको छ, न प्राधिकरण आफैले स्फूर्त काम गर्न सकेको छ, जसका कारण दिनानुदिन भूकम्प पीडितको जीवन कष्टकर बन्दै गएको छ।
मान्छेको जस्ता भएको अलिकति त्यो बाँडेर दिएको जस्ता त्यो बनाएर बसेको टहरा पनि हावाहुरीले उडाएर लग्यो।
खै अब यो त अब नेताहरूकै कमजोरी होला। अब हुन्छ हुन्छ भनेर अब अहिलेसम्म अब आजको एक वर्ष बित्न लागिसक्यो। आजको दिनसम्म अब सरकारबाट खासै चासो भएको छैन। हाम्रो गाविसमा त इन्जिनियरको टोलीसम्म पनि हिजो अस्तितिर अहिले अलिअलि पुग्यो कि नभए पुगे पनि थिएन। अब मेरो मानेश्वरा गाविस हो। अब यो खोइ अब आलटाल आलटाल गरिरहेको छ।
वर्षायाम र जाडोयाम मुस्किलले गुजारा गरेका भूकम्प पीडितलाई चैत मासमा हावाहुरीले समेत सताउन थालेको छ। फेरि वर्षायामको समय नजिकिँदैछ, तर पुनर्निर्माणमा प्राधिकरण र सरकारको ध्यान केन्द्रित हुन नसक्दा पीडितले सरकारबाट राहतभन्दा बढी आहत महसुस गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।